ए
पहिला म एडिटर भन्दा पनि एडिटर पूर्ण विक्रम शाह आउँदा मैले फोन गर्थेँ कि बुवा हेर्छु है, त्यो प्रोग्रामको लास्टमा एन्ड्रोल आउँछ, एन्ड्रोलको त्यहाँ ठुलो अक्षरमा चाहिँ मेरो नाम मैले राखेको छु एडिटर हुँदा मैले भन्थेँ कि। जस्तो एमसिआरमा काम गर्थेँ, मास्टर कन्ट्रोल रुम टिभीमा, मास्टर कन्ट्रोल रुममा चाहिँ एमसिआरमा म काम गर्दा पनि सिसाबाट चाहिँ देखिन्छ नि, पछाडि ढाड देखिन्थ्यो नि त। अनि बुवा हेर्छु है, म बहिनीलाई हेर बहिनी, म त्यहाँ 7 बजी न्युजमा म अलिकति म पछाडि त्यो कोट मेरो हो, अनि थोरै म फर्किन्छु त्यही बेला है भन्थेँ होइन।
पछाडि हुने मै हो।
प्रोग्राममा जान्छु, सुटिङभन्दा पहिलाको लुगा ड्रेस हुन्छ नि त्यो लगाउँदा पनि पहिलाको रिपिट धेरै लाउँछ। सब प्रेसहरूमा आउँदा पनि इन्टरभ्यूमा आउँदा पनि कहिले काहीँ रिपिट भइरहेको हुन्छ कि। त के हो हनी बनी जुत्ता नै लगाउने जहिले पनि भन्नुहुन्छ होइन। अब किनभने अब मलाई मनपर्ने यही छ।
Hello everyone, it's me Pradeep Khadka. You are watching Filmy Buzz TV. Please do subscribe our YouTube channel and like our video. Thank you.
नमस्कार दर्शकवृन्द, फिल्मी बजमा तपाईँलाई स्वागत छ। अनु आइसकेकी छु। अनुको साथमा को हुनुहुन्छ अनुमान लगाइसक्नुभयो, किनकि हामीले भिडियो क्लिप अलिकति देखाइसकेका छौँ तपाईँलाई। यतिखेर हाम्रो साथमा धेरै युवतीहरूको आँखामा पर्नुहुने, धेरै युवतीहरू मरिहत्ते गर्नुहुने, यतिखेर हाम्रो साथमा युवा स्टार हुनुहुन्छ पल शाह। लागौँ उहाँसँग कुराकानी गर्न। पलजी, कार्यक्रममा स्वागत छ।
Thank you so much, नमस्ते।
मैले युवा स्टार भने गलत भने कि राइट?
राइट नै होला हजुर।
युवाहरूको मात्रै स्टार हो?
होइन, मलाई चाहिँ स्पेसली मलाई स्टार भन्दा पनि मलाई माया गर्नुहुन्छ होइन। जस्तो बच्चादेखि लिएर म यस्तो हुन्छ नि, मेरो साथीको मेरो चाहिँ त्यहाँ छिमेकीको छोराहरू छ अरे, सानो बच्चाहरू होइन, 6-7 इयर्सको, उहाँले पनि मलाई पल अङ्कल भनेर बोल्नुहुन्छ कि कहिलेकाहीँ। जस्तो त्यहाँ बच्चादेखि लिएर अङ्कल आन्टी बुढाबुढी हजुरबुवा हजुरआमाले पनि बाबु भन्ने चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ।
अङ्कल भन्दाखेरि रिस उठ्दैन, अलिकति ला बुढो भएछु जस्तो लाग्दैन?
अब 6-7 वर्षको बच्चाले त अङ्कल भनिहाल्छ नि।
6-7 भन्दा माथि पनि अहिले के ट्रेन्ड आएछ भने जसलाई पनि अङ्कल आन्टी भन्ने, मलाई समेत आन्टी भनिदिन्छ होइन।
मलाई चाहिँ त्यो टिनेजरहरूले चाहिँ त्योभन्दा ठुलो हुन्छ नि, 8, 9, 10मा पढ्नेहरूले चाहिँ भन्नुभएको छैन होइन। तर भन्यो भने केही छैन, अब I don't mind.
भनेपछि यति राम्रो हुनुभएको छ, सधैँ टिपटप बच्चैदेखि हो कि पछिदेखि अलिकति जवान भएपछि हो?
बच्चैदेखि नै हिरो थियो अरे म चाहिँ।
यो बुट जुत्ता चाहिँ कहिले पनि छुट्दैन किन?
होइन, यस्तो हो, अब आफ्नो स्टाइल हो होइन, मलाई चाहिँ मनपर्छ आफ्नो स्टाइलहरू चाहिँ, अब किन कन्टिन्यू नगर्नु भनेर मलाई चाहिँ कम्फर्टेबल फिल गर्छु मैले चाहिँ होइन।
यो जुत्ता सधैँ बुट देख्दाखेरि कसैले केही भन्छ कि भन्दैन?
बुट एउटै मात्रै लगायो भए चाहिँ के हुन्थ्यो होइन, अब बुट चेन्ज गर्दै लाउँछु मैले चाहिँ। अनि यो बुट पनि भर्खर आएको, 10 दिन 15 दिन भयो आएको होइन, कोरियाबाट मेरो साथी राजन श्रेष्ठले पठाएको मलाई होइन। अनि अहिले के भन्नुहुन्छ मलाई, पहिला पहिला भन्नुहुन्थ्यो के हो हनी बनी जुत्ता नै लगाउने जहिले पनि भन्नुहुन्छ होइन। अब किनभने अब मलाई मनपर्ने यही छ, मलाई मनपर्छ, मलाई कम्फर्टेबल फिल गर्छु मैले यसमा भनेपछि त यही नै लगाउँछु मैले।
भनेपछि बुट रेगुलर मनपर्ने तपाईँलाई ड्रेसअपमा होइन, बुट मन पर्यो लाउनु भयो प्यान्टमा, अब तलदेखि आउनु त
प्यान्ट मैले चाहिँ म्याक्सिमम् जिन्सहरू लाउँछु, घरमा बस्दा ट्राउजर लाउँछु, अनि जस्तो अरू यस्तो टाइपको पनि लाउँछु हुन्छ नि।
बुट कतिवटा छ? मैले बुट गर्न चाहेँ।
बुट त अब घरमा छ होइन, अब छ, पुग्ने छ, 4-5 वटा छ। नमस्ते।
4-5वटा बुट छ। प्यान्ट भन्नुभयो, जिन्स प्यान्ट होइन, जिन्स प्यान्ट चाहिँ कति जति छ?
प्यान्ट त धेरै छ, अब त्यहाँ दराजै भरिएको छ होइन। अब सर्टहरू होइन, अनि ब्लेजरहरू, अनि त्यसपछि त अलिअलि त चाहिने लाग्नु पऱ्यो, किनभने पहिला पहिला त्यस्तो हुन्थ्यो कि मैले किन्छु भने किने होइन, म्युजिक भिडियोमा चाहिँ नयाँ नयाँ चाहिने। अहिले पो डिजाइन एउटा भिडियोलाई लगभग मिनिमम 3टा 4वटा चाहिन्छ होइन।
एउटै म्युजिक भिडियोलाई पनि धेरै चाहिने। हजुर।
अनि मैले त्यो बेला दिनमा मैले एउटा भनेपछि हप्तामा 4-5 त मिनिमम गर्थेँ, 5वटा गर्थेँ। भनेपछि मेरो लुगा यति थपिन्थ्यो कि यति थुप्रिन्थ्यो कि होइन, त्यहाँ दराज मेरो दुईवटा दराज छ घरमा, सबै त्यही ड्रेसहरूले
कहिलेकाहीँ साथीहरूलाई लैजा भन्ने टाइपको अथवा म लान्छु तेरो मन पर्यो भन्ने टाइपको हुन्थ्यो
छ छ छ मेरो साथीहरूले लान्छ, आउँछ लान्छ, अनि पुरानो पुरानो भयो भने मैले फेरि गाउँको भाइहरूलाई पठाइदिन्छु होइन। फेरि एकचोटि लगाएपछि अर्को भिडियोमा लाउने कुरा हुन्न, यत्तिकै त्यो नलाएर पनि कति बसिरहेको छ कि घरमा।
कहिलेकाहीँ होइन, आफूलाई मन परेको लुगा भनेपछि अर्कोचोटि पनि लाउन मन लाग्छ, अर्कोचोटि मन लाग्छ, तर लाउन मन लाग्दा लाग्दा पनि होइन भन्ने टाइपको।
एकदम एकदम भएको छ त्यो कुरा, किनभने जस्तो अब नर्मली यतिकै हिँड्दा त केही छैन होइन, त्यो रिपिट गर्दा केही छैन। जस्तो म प्रोग्राममा जान्छु, सुटिङभन्दा पहिलाको लुगा ड्रेस हुन्छ नि त्यो लगाउँदा पनि पहिलाको रिपिट धेरै लाउँछ। सब प्रेसहरूमा आउँदा पनि इन्टरभ्यूमा आउँदा पनि कहिलेकाहीँ रिपिट भइरहेको हुन्छ कि। तर फिल्ममा अनि म्युजिक भिडियोजमा त लाउने कुरा भएन। अनि कति कुरा हुन्छ ओहो यस्तो राम्रो छ यो, एकचोटिभन्दा सेकेन्ड टाइम लगाए पनि हुन्थ्यो जस्तो लाग्छ कि, तर नमिल्ने भएर घरमा यतिकै थन्केर बसिरहेको छ।
जब पल शाह हुनुभयो होइन, धेरैले चिन्ने हुनुभयो, तब त्यसपछि गाउँ फर्किँदाको डिफ्रेन्स चाहिँ कस्तो थियो?
त्यो बेला त्यो फर्स्ट टाइम टिभीमा म आएपछि चाहिँ त्यसपछि उहाँ देख्नुभएछ मेरो गाउँमा मेरो बुवालाई त्यहाँको छिमेकीहरूले। त्यो बेला चाहिँ यस्तो टिभी डिसहरू थिएन कि त्यहाँ, जस्तै एन्टिनावाला टिभीमा मात्रै आउँथ्यो। अनि त्यो डिस पुग्न थालेको त केबल पुग्न थालेको त भर्खरै पनि भएको छैन, 3-4 वर्ष, 2-3 वर्ष भएको छ त्यहाँ, 3 वर्ष जति भयो होला मेरो गाउँमा चाहिँ, मेरो दाङको रामपुर भन्ने ठाउँमा चाहिँ 3 वर्ष जति भयो होला केबल पुगेको, 3-4 वर्ष भयो।
5-6 वर्ष होला भएको छैन। ए हजुर,
अनि लाइट बत्ती बिजुली बत्ती पुगेकै म 8मा पढ्दा बल्ल पुगेको भनेपछि त त्यही हो, नेपालमा अहिले त्यही छ होइन। अब त्यही भएर अनि डिस एउटामा रहेछ अङ्कलकोमा, अनि उहाँले देख्नुभएछ कि मेरो भिडियोजहरू।
बाबालाई भन्नुभएको थियो कि थिएन घरमा?
अनि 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 त्यो भनेको थिएँ मैले बुवालाई त भनेको थिएँ मैले।
ए
पहिला म एडिटर भन्दा पनि एडिटर पूर्णविक्रम शाह आउँदा मैले फोन गर्थेँ कि बुवा हेर्छु है त्यो प्रोग्रामको लास्टमा एन्ड्रोल आउँछ, एन्ड्रोलको त्यहाँ ठुलो अक्षरमा चाहिँ मेरो नाम मैले राखेको छु एडिटर हुँदा मैले भन्थेँ कि, जस्तो एमसिआरमा काम गर्थेँ, मास्टर कन्ट्रोल रुम टिभीमा, मास्टर कन्ट्रोल रुममा चाहिँ एमसिआरमा म काम गर्दा पनि सिसाबाट चाहिँ देखिन्छ नि पछाडि ढाड देखिन्थ्यो नि त। अनि बुवा हेर्छु है बुवा बहिनीलाई हेर बहिनी म त्यहाँ 7 बजी न्युजमा म अलिकति म पछाडि त्यो कोट मेरो हो, अनि थोरै म फर्किन्छु त्यही बेला है भन्थेँ होइन।
पछाडि हुने मै हो।
अनि थोरै आफ्नो फेस देखाउनलाई यो साइडको यसो देखाउँदाखेरि चाहिँ देखाउँथेँ कि अहिले उता न्युज एङ्करले न्युज पढ्नुहुन्थ्यो, म चाहिँ अनि थोरै यस्तो फर्किन्थेँ कि होइन, त्यो आफूलाई देखाउनु मन लाग्थ्यो पहिला। अनि जस्ट त्यो खुसी चाहिँ थियो पहिला।
कस्तो आफैलाई चाहिँ फर्स्ट टाइम स्क्रिनमा आफैले होइन त्यसरी नदेखाइकन अरूले ल पल अब त तेरो अनुहार भनेर देखाइदिन खोज्दाखेरिको त्यो खुसी चाहिँ के
हजुर हजुर, त्यो खुसी चाहिँ तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो। त्यो बेला हामी मेरो मुवा म बहिनी बस्थ्यौँ, म बहिनी एसएलसी दिएर मैले काठमाडौँ बोलाएको थिएँ होइन, ऊ चाहिँ भर्खर 11मा थियो होइन, 11मा भर्खर जोइन गरेको थियो, म चाहिँ 12 सकेर बसिरहेको थिएँ। अनि एक्कासी एउटा भिडियो तिम्रो यादमा रम्छु अचेल भन्ने को होला त्यो भन्दा चाहिँ दुई महिना अगाडिको भिडियोमा मलाई अफर गर्नुभयो। म तराई टिभीमै काम गर्थेँ। अनि त्यहीकै मेरो साथी, वान अफ the मेरो साथी डिरेक्टर विज्ञान राई हुनुहुन्थ्यो होइन। अनि उहाँसँग बजेट पनि अलिक कम भएर होला सायद, पल तिमी हुन्छ नि एकचोटि मलाई हेल्प गर नि त तिम्रो। त्यो बेला मैले चाहिँ म्युजिकली
पारिश्रमिक लिनु भएको थियो त्यो थिएन?
थिएन, म्युजिकली भन्दा नि त्यो बेला चाहिँ हामी सेल्फी खिचेर भिडियो बनाउँथेँ कि मैले बनाउँथेँ, मैले युट्युबमा राखेको पनि छु, चौरी लेखमै छोडिदे भन्ने गीतहरू छ, ओए मौरी म त मरे, त्यो टाइपको भिडियो मैले राखेको थिएँ युट्युबमा।
ए
अनि उहाँले चाहिँ पल तिमीले पनि अलिअलि एक्टिङ गर्न सक्छस् लाग्यो होइन, अनि तिमी मेरो भिडियोमा गरिदिनु त भन्नुभयो। त्यसपछि अनि हामी भोलि सुटिङ, मैले दिनभरि आज दिनभरि नै न्यु रोड गएर ड्रेस किनेँ होइन, चारवटा पेयर होइन।
कतिवटा किन्नु भएको थियो?
अनि त्यसपछि रातभरि हामी लिटरली हामी 3 बजीसम्म बस्यौँ, 3 बजीसम्म मुवा म बहिनी नै बस्यौँ। गीत फोनमा बजाएर लिपसिङ गर्दै देखाएँ मैले, यस्तो गर्छु यस्तो गर्छु, अनि यो ड्रेसमा कुन ड्रेस लगाउँ भनेर होइन। अनि तिम्रो यादमा रम्छु आछेल भनेर यस्तो गर्छु है, हुन्छ बहिनी भन्छु होइन, हुन्छ हुन्छ त अलिकति यस्तो गर्छु भन्छ। उसले ड्रेस चाहिँ होइन त यो सर्टमा चाहिँ यो भित्र चाहिँ टी सर्ट यो लगाइसक्यो। हामी 3 बजीसम्म हामी एक्ट गर्दै बस्यौँ ल। अनि त्यसपछि बिहान 6 बजी सुटिङ थियो, अनि सुटिङ सेटमा पुग्यौँ हामी। त्यसपछि गरियो, त्यो चाहिँ खुसी थियो।
त्यो एकदमै खुसी भयो। त्यसपछि को होला त्यो एकदमै सुपर डुपर हिटै भयो होइन म्युजिक भिडियो, त्यसपछिको खुसी
त्यसपछि को होला त्यो मैले गरेँ खुसी त मैले अघि तँलाई भने, को होला त्यो र हनी बनीको जब आयो युट्युबमा त्यसपछि भाइरलै भयो होइन।
कतिजनालाई राखेर हेर्नु भएको थियो त्यो म्युजिक भिडियो?
म्युजिक भिडियो
देखाउनु भएको थियो हेर हेर भनेर फोन गर्ने?
त मैले त्यो भनेको थिएँ नि, गाउँमा पनि भनेको थिएँ, सबै मेरो होल सर्कललाई साथी सर्कललाई याहुबाट पनि मैले याहु थियो त्यो बेला मेसेन्जर भनेको याहुमा सबैलाई मैले पठाएको थिएँ मेसेजहरू। अनि त्यही हो, धेरै खुसी थिएँ। अब त्यो हुन्छ नि अनएक्सपेक्टेडली अब भाइरल भइदियो, त्यही हो।
अब हनी बनी पनि भाइरल भयो, अहिले शत्रु गतिमा हुनुहुन्छ, शत्रु गतिमा पनि आँचलसँगको जोडी भाइरल भइराखेको छ।
हजुर, आप जोडी भनेर चाहिँ भाइरल भइरहेको छ। आप जोडी भनेर राजाराम दाई, राजाराम पौडेल दाई हुनुहुन्छ, उहाँले नाम राखिदिनु भएको छ।
तपाईँलाई साँच्चीको आप चाहिँ मनपर्छ पर्दैन?
मलाई आप त एकदम मेरो घरमा आफै आप छ,
भनेपछि जोडी पनि मनपर्छ।
मनपर्छ मलाई।
अब शत्रु गतिमा तपाईँलाई कस्तो रोलमा देखिरहेको छौँ हामीले?
यो एक पारिवारिक फिल्म हो होइन, पारिवारिक फिल्म हो। पारिवारिक फिल्ममा चाहिँ
हामी मधेसी ल एउटा ड्रेसमा पनि देखाएको थियो विवाहमा, मधेसी हो कि तपाईँ?
हजुर होइन, आजकल चाहिँ मधेसबाट उ गर्छु भनेपछि म चाहिँ पाहाडदेखि गर्छु होइन। पाहाड हामी काठमाडौँको एउटा कोलोनीको स्टोरी हो, त्यहाँ सबै मधेसदेखि हुनुहुन्छ, पाहाडदेखि हुनुहुन्छ, हिमालदेखि हुनुहुन्छ, सबैको एउटा स्टोरी हो, त्यही नै।
अब के भन्न चाहन्छ आफ्नो प्यारो दर्शकलाई? यहाँनिर कट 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 भनिरहनु भएको छ।
मेरो प्यारो दर्शकलाई के भन्न चाहन्छु भने अब तपाईँलाई हामीले चुले निम्तो दिइसकेका छौँ होइन, चैत्र 9 गतेको लागि। हामी चाहिँ तपाईँहरूको ठाउँ ठाउँमा पनि आएर सँगै प्रत्यक्ष भेटिसकेका छौँ। अब चाहिँ हाम्रो काम सकियो, तपाईँहरूको काम हो। चैत्र 9 गते चाहिँ हलमा गएर हेरिदिनु होला। कमी कमजोरी के छ त्यो पनि हामीलाई भनिदिनुहोस्, राम्रो लागेमा साथीभाइ, तपाईँको सर्कल जति छ, तपाईँको फ्यामिली जति हुनुहुन्छ, फेरि दोहोऱ्याएर हेर्नुहोस् भन्न चाहन्छु।
अब सधैँ पलले नाचेको एक्टिङ गरेको हेरेको छु, थोरै गीत गाएर हामी बिदा हुन्छ।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई।
अहिले घरमा तपाईँको डबल बेड छ कि सिङ्गल बेड छ?
मेरो ट्रिपल बेड भन्दा पनि ठुलो छ, यति ठुलो छ मेरो, म सिङ्गल सुत्छु।
हस्, thank you so much.
Thank you, thank you, thank you, ल thank you.